नमस्कार दर्शकवृन्द, कार्यक्रम निर्वाचन रफ्तारमा यहाँलाई स्वागत छ। न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा यति बेला हामी काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकामा छौँ। तारकेश्वर नगरपालिकामा विशेष गरी यति बेला नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। निर्वाचन माहौल तातिसकेको छ। 31 गतेको निर्वाचनको प्रतीक्षामा, स्थानीय तहको निर्वाचनको प्रतीक्षामा तारकेश्वर नगरपालिकाका स्थानीयहरू रहेका छन् र यो तारकेश्वर नगरपालिका विशेष गरी स्वच्छ, समृद्ध, सुन्दर सहर हामी सबैको तारकेश्वर नगर भन्ने जुन नारा राखिएको छ, यहाँका जति पनि सडकहरू छन् यी सबै कच्ची जस्ता देखिन्छन्। धुवा धुलोमा तारकेश्वर नगरपालिकाका जनताहरू बसेका छन्। यो अवस्थामा जो उम्मेदवार अहिले प्रत्याशीका रूपमा हुनुहुन्छ, नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका जति पनि उम्मेदवार हुनुहुन्छ, मेयरको प्रत्याशी उम्मेदवार हुनुहुन्छ, उहाँहरूले तारकेश्वर नगरपालिकालाई कस्तो बनाउनु हुनेछ, आज हामी यसबारेमा प्रत्याशी उम्मेदवारहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। तीनजना प्रत्याशीसँग तारकेश्वर नगरपालिकामा उहाँहरूले कस्तो वचन राख्नुहुनेछ र उहाँले के पुरा गर्नुहुनेछ यसबारेमा हामी चर्चा गर्नेछौँ। अब लाग्नेछौँ ती तीनजना प्रत्याशी उम्मेदवारसँग प्रत्यक्ष कुराकानीतर्फ। दर्शकहरू नमस्कार। यति बेला हामी तारकेश्वर नगरपालिकामा छौँ। यो निर्वाचन रफ्तारमा यहाँहरूलाई स्वागत छ। तारकेश्वर नगरपालिकामा विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका प्रत्याशी मेयर पदका उम्मेदवारहरू हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्थानीय तहमा विशेष गरी तारकेश्वर नगरपालिकामा उहाँहरूको एजेन्डा के छ, स्थानीय तारकेश्वर नगरपालिकामा रहेका जनतालाई उहाँहरूले आफूले यदि विजय भएमा उहाँले कस्तो खालका एजेन्डा ल्याउनु भएको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसबाट प्रत्याशी, मेयर पदका प्रत्याशी श्रीराम थापा, स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका मेयर पदका प्रत्याशी रामेश्वर बोहरा, स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ धनलाल महर्जन, नेकपा माओवादी केन्द्रका मेयरका प्रत्याशी।
हजुर नमस्कार सबैलाई।
तिनैजनालाई स्वागत छ। म सुरुमा रामेश्वरजीसँग आउन चाहेँ, श्रीरामजीसँग। श्रीरामजी, सुरुमा त तपाईँलाई शुभकामना छ।
धन्यवाद।
मेयर पदको प्रत्याशी हुनुहुन्छ तारकेश्वर नगरपालिका। जनसङ्ख्याको हिसाबले, मतदाताको हिसाबले र तारकेश्वर नगरपालिकालाई तपाईँले भोलिको दिनमा कस्तो बनाउने लक्ष्य राख्नु भएको छ?
सबभन्दा पहिलो मेरो लक्ष्य तारकेश्वर नगरपालिकालाई सुसम्पन्न र हराभरा र एउटा नमुना नगरपालिका बनाउने मेरो लक्ष्य छ। र त्यो अन्तर्गत जस्तो पहिलो नम्बरमा यहाँ ठुलो बाटोघाटोको समस्या छ। जस्तो यो नगरपालिका अनुसार ठुलो एरिया भएको कारणले यो महानगरबाट जोडिने बाटोहरूको अलिकति दयनीय अवस्थाले गर्दाखेरि आवत जावत गर्नलाई साह्रै नै असुविधा भएको छ। जस्तो भनौँ गोलढुङ्गाका मान्छेहरू अब अहिले नेपालटार सेसमती हुँदै नेपालटार भएर बालाजु जानुपर्ने अवस्था आएको छ। र त्यसको लागि जस्तो अहिले हामीले खोलाको छेउबाट कोरिडोरको व्यवस्था गरेर आवत जावतमा आउने जानको लागि सुलभ किसिमबाट जनतालाई सुविधा दिने हाम्रो लक्ष्य छ। र साथै अहिले हामीले यो नगर अन्तर्गतका सबै सडकहरूको मापदण्ड तय गरिसकेका छौँ। त्यो मापदण्ड तय भइसकिसकेपछि पहिला हामीले त्यसलाई कालोपत्रे गर्ने काम गर्छौँ र दायाँ बायाँ रुख रोपेर हरियाली जोगाउने छौँ। र साथै खानेपानीको पनि जस्तो गोलढुङ्गा लगायत जितपुर फेदी र यही मनोमाइजूमा पनि धेरै खानेपानीको असुविधा छ। र नेपाल सरकारबाट अब मेलम्चीको एक वर्षपछि र काठमाडौँ आउने व्यवस्था हुँदैछ। र त्यो पछि हामीले यो तारकेश्वर अन्तर्गत आउने यो जितपुरको अँधेरी खोला मुहानबाट आउने पानी र हाम्रो काभ्रेस्थलीको अल्ले मुहानबाट आउने पानी र उसमा साङ्लाबाट, अँधेरी खोलाबाट, बौडेश्वरबाट आउने मुहानबाट ती पानीहरूलाई सङ्कलन गरेर रिजर्भ ट्याङ्की बनाएर प्रत्येक वडा र प्रत्येक यो तारकेश्वरको 11 वडालाई पानी खुवाउने व्यवस्था गर्दैछौँ। र साथै र मठ मन्दिरहरूको जीर्णोद्धार, जस्तो अहिले गुजेश्वरी मन्दिर, अहिले भुवनेश्वरी मन्दिर, जितपुर फेदीको भुवनेश्वरी मन्दिर र काभ्रेस्थलीको र शान्तिधाम, अहिले बृहत शान्तिधामको जुन निर्माण भइरहेको छ त्यसलाई चाहिँ नि हामीले व्यवस्थित गरेर आन्तरिक र बाह्य चाहिँ नि पर्यटकहरूलाई भित्राउने व्यवस्था गर्दैछौँ। र जस्तो मनमाइजूको यो पुरानो मन्दिर, त्यसको जीर्णोद्धार गरेर पर्यटकहरूलाई आकर्षित गर्ने काम गर्दैछौँ।
ओके, रामेश्वरजी, नेकपा एमालेको मेयर पदको प्रत्याशी हुनुहुन्छ, के छ लक्ष्य? तारकेश्वर नगरपालिकालाई कस्तो बनाउने सोच राख्नु भएको छ तपाईँ?
धन्यवाद। नेकपा एमालेलाई बहुमतले चुनाव जिताउनु भएको जनताले जिताएको खण्डमा हामी नेकपा एमालेको तर्फबाट तारकेश्वरको बृहत भिलेज प्रोफाइल बनाएर अध्ययन गर्ने क्रममा छौँ। त्यस क्रममा प्राथमिकता क्रममा हामीले के राख्छौँ, पहिलो क्रममा सुशासन राखेको छौँ। दोस्रो नम्बरमा यहाँको चाहिँ यातायातको दृष्टिकोणले यसलाई सुविधायुक्त बनाउने राखेका छौँ। तेस्रो नम्बरमा खानेपानीको व्यवस्थापन गर्ने कुरा राखेका छौँ। नेपाल सरकारले खानेपानीका लागि घिउके लगायतका कामहरू, मेलम्चीको कामहरू पानी भइरहेछ। त्यसपछि हामीले यहाँबाट गएका स्रोत साधनलाई यहीँ वितरण गर्ने खालको चाहिँ उद्देश्य लिएका छौँ। त्यसपछि यहाँका मठ मन्दिर र सांस्कृतिक क्षेत्रहरूलाई सम्वर्धन र संरक्षण गर्ने खालको उद्देश्य लिएका छौँ। त्यसपछि यहाँका युवाहरूलाई अभिव्यक्ति हुने गरेर योजना बनाउने छौँ हामी। र महिला उत्पीडन जातिहरूलाई पनि सुविधा पुग्ने गरेर तिनीहरूका दुःख नपाउने गरेर हामीले चाहिँ योजना बनाउने छौँ। त्यसको साथसाथै यो एउटा पर्यटन क्षेत्रसँग नजिक भएको क्षेत्र पनि हो। यो बसपार्कसँग महानगरसँग जोडिएको एउटा सहरीकरणको चापमा पनि परेको, तसो यसको उत्तरी भेगहरू चाहिँ एउटा दुर्गम ठाउँ जस्तो देखिने प्राकृतिक रूपले सम्पन्न ठाउँ हो तिनीहरू। ती सम्पन्न ठाउँहरूलाई हामीले पर्यटन रूपमा विकास गर्ने उद्देश्य लिएका छौँ। त्यो चाहिँ नुवाकोटदेखि लिएर एउटा चाहिँ काठमाडौँदेखि लिएर भ्यालीबाट नजिक दूरी भएको हुनाले त्यसलाई चाहिँ एउटा पर्यटन विकास गर्ने र यहाँका संस्कृतिहरू भित्रमा एक्सेस गर्दै एउटा गोइठो बाटो, साइकल रोडहरू बनाएर पदयात्राको एउटा चाहिँ ढङ्गले चाहिँ विकास गर्ने हामीले उद्देश्य राखेका छौँ। अर्को आयमूलक ढङ्गले पनि यो क्षेत्रका स्रोत साधनहरूलाई प्रयोग गर्ने हामीले उद्देश्य ल्याएका छौँ। त्यो उद्देश्यको अलावा जनतालाई मार नपर्ने गरी आर्थिक उपार्जनको लागि सेक्टरहरू वृद्धि गर्ने, भोल्युम नबढाउने उद्देश्यले हामीले काम गर्नेछौँ। र स्वास्थ्यको लागि क्षेत्रमा पनि एउटा दुर्गम ठाउँमा चाहिँ हामीले स्वास्थ्यको सुविधाहरू व्यापक बनाउनु पर्ने छ भने सहरीकरणको क्षेत्रमा यातायातको सुविधा ल्याएर एउटा एम्बुलेन्सहरू व्यवस्था गरेर छिटो छरितो चाहिँ हामीले उपचारको शैलीमा जान सक्ने उद्देश्य ल्याएका छौँ। यिनै उद्देश्यहरू हाम्रो छन्।
ओके, म माओवादी केन्द्रका प्रत्याशी धनलाल महर्जनसँग आउन चाहेँ। तपाईँको लक्ष्य के छ? तारकेश्वरलाई तपाईँ कस्तो बनाउँदै हुनुहुन्छ यदि तपाईँ विजयी हुनुभयो भने?
यदि नेकपा माओवादी केन्द्रका उम्मेदवारहरूलाई विजयी बनाए जनताले भने यो तारकेश्वर नगरपालिकालाई काठमाडौँ जिल्लाको नमुना नगरपालिकाको रूपमा हामीले स्थापित गर्ने योजना छ र हामीले निर्वाचन पक्कै पनि जित्छौँ। किनभनेदेखि नेपालमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र स्थापना भयो, त्यसको लागि प्रमुख एजेन्डा भनेकै माओवादीको हो। सहभागिता सबैको हो, तर एजेन्डा माओवादीको हो। र अहिले जिम्मेवारीको हिसाबले पनि काङ्ग्रेस ठुलो पार्टी, एमाले सानो सेकेन्ड र तेस्रो पार्टी माओवादी भइकन पनि 20औं वर्षसम्म हुन नसकेको यो निर्वाचनलाई हाँक्नको लागि, सम्पन्न गर्नको लागि जुन धैर्य साहस हाम्रो पार्टीका अध्यक्ष कमरेडले देखाउनु भयो, त्यो एउटा ऐतिहासिक हुनेछ। यो निर्वाचन सधैँ भएको जस्तो होइन। सिंहदरबारबाट जनताको घर दैलोमा, गाउँ नगरमा तिनवटा, एउटा नोट सम्बन्धमा, सैनिक सम्बन्धमा र प्रहरी बाहेक अरू जनतासँग सरोकार राख्ने 22वटा कानुन स्थानीय तहले नै बनाउनु पर्ने भएको कारणले अहिले यो निर्वाचन राजनीतिक दलले मात्रै नभइकन स्वच्छ शैक्षिक नेतृत्व, दक्ष सक्षम व्यक्तित्वको लागि खोजी भइरहेको अवस्थामा मैले त्यो उम्मेदवारी दिएको छु।
लक्ष्य के छ तारकेश्वर नगरपालिकाका जनतालाई? तपाईँ यदि भोलि विजयी हुनुभयो भने तपाईँले कस्तो खालको सुविधा दिनुहुन्छ, के हुन्छ तारकेश्वर नगरपालिका?
यदि हामी विजयी भयौँ भनेदेखि छोटकरीमा मैले भन्नुपर्दा जनताका आकांक्षाहरू धेरै छन्। अहिले पार्टीहरूप्रति वितृष्णा भइसकेको छ।
नेताहरूप्रति अविश्वास आइसकेको छ। हामीले यो चुनाव जितेर जनतामा विश्वास दिलाउनुपर्छ। जनताको आकाङ्क्षा छ कम्तीमा 21औं शताब्दीमा यहाँ अहिले हिजो म काभ्रेस्थलीबाट यहाँ आउँदा 1 घन्टा 1.5 घन्टा लाग्यो। बाटोको जीर्ण अवस्था छ, अव्यवस्थित छ, चारतिरै रूपमा चाहिँ स्थानीय अब अहिले निर्वाचित प्रतिनिधि नभएको हुनाले ब्युरोक्राट लेभलबाट गरेको स्थायित्व सडक छैन, व्यवस्थित छैन, मास्टर प्लान छैन। अहिले एकैछिनमा 10 फुट भन्ने, अर्को छिनमा 15 फुटको भन्ने। म यदि मेयर पदमा विजय प्राप्त गरेँ भने एउटा मास्टर प्लान बनाउने छु, एउटा ट्याक्टिकल प्लान बनाउँछु। 1 वर्षमा गर्ने काम, 3 वर्षमा गर्ने काम, 10 वर्षमा गर्ने काम। र विदेशमा दुई चारवटा देशको मलाई अनुभव छ। म India, Pakistan, Bangladesh, China, Hong Kong पनि यात्रा गरेँ। त्यहाँको वातावरण, त्यहाँको व्यवस्थापन, त्यहाँको सडक, त्यहाँको भौतिक निर्माण, यी सम्पूर्ण लगायत म यो भन्न चाहन्छु, म एउटा क्याम्पस प्रमुखको हैसियतले 15 गतेसम्म मेरो जिम्मेवारी थियो। अहिले म त्यो जिम्मेवारीबाट हटिसकेको छु र यदि म मेयर पदमा निर्वाचित भएँ भने यो तारकेश्वर नगरपालिकामा अहिले भएको झन्डै झन्डै 75वटा जति विद्यालयहरू सामुदायिक र संस्थागत, त्यस्तै गरेर 12वटा उच्च माध्यमिक अर्थात् अहिले माध्यमिक नै भन्छन्, र त्यसपछि स्नातक तहसम्म चल्ने दुईटा, चारवटा मध्ये दुईटा स्नातक मात्रै र दुईटा स्नातकोत्तर तह चल्ने क्याम्पस यो जो हामी भवनमा बसिरहेका छौँ, स्नातकोत्तर तहको एमए र एमबिएस कार्यक्रम यहाँ चल्छ। यो शिक्षाले मात्र अहिलेको यो जनताको आवश्यकता भएन। यो तारकेश्वर नगरपालिकामा प्रति अहिले खेर रहेको जग्गा त्यसलाई सीमाङ्कन गर्ने, व्यवस्थित गर्ने, त्यसलाई चाहिँ खेलकुद बनाउने, रङ्गशाला बनाउने, भएको साबिकको खेलकुद मैदानहरूलाई स्तर उन्नति गर्ने, युवाहरूलाई त्यहाँ प्रयोग गर्ने र प्राविधिक क्याम्पस खोलेर इलेक्ट्रोनिक, ओभरसियर, डाक्टर, इन्जिनियर अब सम्भव भएसम्म हामी क्रमिक रूपले प्राविधिक क्याम्पसको रूपमा हामी स्थापना गर्छौँ र गर्ने पहल गर्छु, पक्कै पनि गर्छु। किन गर्छु भन्दाखेरि म शिक्षण पेसाको नाताले पब्लिक विश्वविद्यालयको स्थापनाको लागि 2064 सालदेखि नेपाल सरकारका एमाले, काङ्ग्रेस, माओवादीका पटक पटकको सरकारलाई पनि पब्लिक स्तरबाटै युनिभर्सिटी दिनुपर्छ, जनताको आवश्यकता, जनताको चाहना अनुसार युनिभर्सिटी हुनुपर्छ भन्ने हिसाबले पहल गरेको हुनाले अब यहाँ त्यो प्राविधिक क्याम्पस साथसाथै यो क्षेत्रको लागि उचित ठाउँमा उचित समयमा प्रति जग्गा संरक्षण, वृक्षारोपण, वातावरणीय गरेर एउटा प्राविधिक क्याम्पस खोल्ने मेरो इच्छा छ। त्यस्तै गरेर अहिले खानेपानी, यहाँ खानेपानीको नामले यहाँ नागार्जुनमा मूल छ, त्यो बेच्ने गरेको छ, ठेक्का प्रथा छ, जबकि जनताले खान पाइरहेको छैन। अहिले लगतै अब यो वर्तमान सरकारले झन्डै झन्डै अब तिहार अगाडिसम्म मेलम्चीको पानी ल्याउने भनेको छ। त्यो ल्याइसकेपछि त्यसलाई सहरी इलाकामा लगेर हाम्रो अल्ले, हाम्रो चाहिँ बाखोरबाट जुन आइरहेको पानीको मुहान छ, पानीको लाइन छ, त्यसलाई प्लकिङ गरेर यहाँका जनताहरूलाई कम्तीमा पनि शुद्ध पानीको व्यवस्थाको लागि हामीले पहल गर्नेछौँ। त्यस्तै गरेर स्वास्थ्य, एउटा मान्छे के अहिले एक्सिडेन्ट परिहाल्यो भनेदेखि 1 घन्टा 1.5 घन्टा जानुपर्छ, जाम यस्तो अवस्था भएको हुनाले कम्तीमा एम्बुलेन्स मात्रै होइन कि आकस्मिक रूपले भएका घटनाबाट भएका बिरामीहरूलाई तुरुन्त ब्लड दिने र इमिडिएटली औषधि गर्ने व्यवस्थाको लागि 10-15 शैय्याको अस्पतालको व्यवस्था गरिनेछ। र भन्नै पर्छ, नेपाल अविकसित भएको झन्डै झन्डै प्रमुख कारण भनेको भ्रष्टाचार हो।
नेपालतिर नजाउँ सर, म तारकेश्वरतिर आउन चाहन्छु। तारकेश्वरको विषयमा तीनजना उम्मेदवारहरूले म यो गर्छु ऊ गर्छु एजेन्डाहरू धेरै छन्, जनतालाई चाहिएको छ, तपाईँहरूलाई थाहा छ, तिनैजनालाई थाहा छ, जनताहरू पीडित छन्। तर तपाईँहरूले बताएका एजेन्डामध्ये तपाईँहरूलाई प्रमुख एजेन्डा तारकेश्वरको लागि विशेष यो प्राथमिकतामा राख्यो भने तारकेश्वर अगाडि बढ्छ। जुन तपाईँहरूले भन्नुभएको छ कि नमुना हामी नगरपालिका बनाउँछौँ, यो नगरपालिका राम्रो बन्छ, 7वटा गाविस मिलेर बनेको यो नगरपालिकालाई हामी राम्रो बनाउँछौँ, के देख्नुहुन्छ? म श्रीरामजीसँग आउन चाहेँ। एउटा त्यो त्यस्तो चिज जसले तारकेश्वरलाई माथिसम्म पुर्याउनेछ, तपाईँहरूको जुन भिजन छ, आफ्ना एजेन्डा छन्, आफ्नो ठाउँमा छ, प्रमुख यो पुरा गर्यो भने तारकेश्वर अगाडि बढ्छ है भन्ने के छ?
सबभन्दा पहिलो नम्बरमा त बाटोघाटो भइसकेपछि पनि सरसफाइ नै हो। एक नम्बरमा सरसफाइ हुनुपर्यो, आफ्नो खोला नालादेखि लिएर टोलदेखि लिएर गाउँ यो जुन चोक चोकमा ती फोहोरहरू हटाउनु पर्यो र त्यसलाई चाहिँ सरसफाइ अभियान चलाउनु पर्यो। र अर्को कुरा
चलाउनु पर्यो या चलाउँछु के हो?
चलाउँछु र भोलि मैले जितेर आइसकेपछि नेपाली काङ्ग्रेसको तर्फबाट मैले त्यो काम गर्नेछु। र अर्को कुरा स्वास्थ्यको विषयमा अहिले एउटा इमर्जेन्सी बिरामी भयो भने हामीले चाहिँ नि टिचिङ हस्पिटल, वीर हस्पिटल दौडाउनुपर्छ, त्यसको व्यवस्था यस्तो तारकेश्वर नगरपालिकामा छैन। यदि मैले जितेर आइसकेपछि कम्तीमा यो 11वटै यो नगरको वडालाई पाएक पर्ने गरी सार्वजनिक जग्गामा एउटा हस्पिटलको व्यवस्था गर्नेछु। र प्रत्येक वडामा अहिले कुनै शैय्याको व्यवस्था गरिएको छैन। दुई चारवटा शैय्या ल्याएर एउटा चाहिँ नि नर्सको व्यवस्था गरेर र एउटा बेला बेलामा एक दुई हप्तामा जुन डाक्टर आउने व्यवस्था त्यो सम्बन्धित वडामा त्यो गर्नेछु। र साथसाथै अब शिक्षामा भन्ने भयो भने यहाँ धेरै गरेर तारकेश्वर नगरपालिकाको अलिकति माथिल्लो बेल्टमा जस्तो कुन्ची पकल, देवीथान, पाँचमाने र लगायत यो धर्मस्थलीको चोगाउँ, यहाँ चाहिँ नि एउटा गरिब र जनजातिको बस्ती छ, जसको कापी कलमको अभावले गर्दा तिनीहरूले स्कुलमा आएर एउटा पढ्ने वातावरण भएको छैन। तिनीहरूलाई चाहिँ तारकेश्वर नगरको तर्फबाट एउटा अनुदानको व्यवस्था गरेर तिनीहरूलाई कापी कलमको व्यवस्था गरेर तिनीहरूले एउटा पढ्ने वातावरण गराउने छु। र साथै उनीहरूले जस्तो एसएलसी सेन्टर भएपछि उच्च शिक्षाको लागि पनि उनीहरूलाई एउटा चाहिँ अनुदानको व्यवस्था गरेर छात्रवृत्तिको व्यवस्था गरेर शिक्षाको पहुँचबाट वञ्चित गराउने छैन। र अर्को कुरा यहाँका जुन
यो कतिसम्ममा पुरा हुन्छ श्रीरामजी?
अब यो चाहिँ अब भन्दाखेरि जस्तो यो शिक्षाको विषयमा पढ्ने वातावरण यो म यो मेरो अवधिको
होइन, अहिले तपाईँ जति भन्नुभएको छ, मैले बेसिक कुरा भनेको थिएँ। तारकेश्वरका जनतालाई जति अहिले भनेका तपाईँका कुरा छन्, यी कुरा तपाईँ कति समयमा पुरा गर्नुहुन्छ?
म यो मेरो 5 वर्षको अवधिभित्र यो पुरा गर्नेछु।
ओके, म रामेश्वरजीसँग आउन चाहेँ। अघि तपाईँ सुशासनको कुरा गर्दै हुनुहुन्थ्यो, तारकेश्वरमा के देख्नुहुन्छ बेसिक कुरा जनतालाई यो भयो भने स्टार्टिङ फेजमा जनता अलिकता माथि उक्सन सक्छन्। गाउँ गाउँबाट यो जुन गाविस मिलेर 7वटा गाविस मिलेर तारकेश्वर बनेको छ, यसलाई अब उठाउनु छ। तपाईँ उम्मेदवारीमा हुनुहुन्छ, तपाईँ जित्नुभयो भने बेसिक कुरा यो कुरा मात्रै पुरा गर्यो भने अलिकता भए पनि फट्को मार्छ भन्ने के छ तपाईँसँग?
धन्यवाद। धेरै जस्तो कुराहरू के उठिरहेको छ भने नमुना बनाउने नमुना बनाउने भनेर उठिरहेको छ। नमुना बनाउने भाषामा सहिलो छ, तर कुन कुन विषयमा नमुना बनाउने भनेर इङ्गित भएको देख्दिनँ म। हाम्रो पार्टी स्पष्ट त्यो कुरामा यहाँको भौगोलिक अखण्डता, यहाँको भौगोलिक संरचना अनुसार नेपाल सरकारको विधि अनुसार हामीले बजेट सञ्चालन गर्नुपर्छ। हाम्रा आन्तरिक बजेट र निकासा भएको बजेटहरू स्थानीय लेभलमा खर्च गर्दाखेरि स्वास्थ्यमा कति खर्च गर्ने, शिक्षामा कति खर्च गर्ने, बालबालिकामा कति खर्च गर्ने, सामुदायिक हस्पिटलमा कति खर्च गर्ने, एउटा इङ्गितभित्र बसेर हामीले काम गर्नुपर्छ। त्योभन्दा बाहेक यो संस्थाको तारकेश्वर नगरपालिकाको आन्तरिक स्रोतहरूलाई कुन ठाउँमा स्ट्रेस दिने र काम गर्ने भनेर तपाईँको क्वेसन आयो। त्यसमा हाम्रो सवालमा के छ भने सुशासन हामीले व्यवस्थापन गर्नु मात्रै गर्ने भयो, खर्च गर्नु पर्दैन। तर यहाँको सबभन्दा पहिला बाटो, खानेपानी, स्वास्थ्यलाई हामीले विशेष रूपमा चाहिँ हामीले प्राथमिकता दिन्छौँ।
तीन चिज। ओके
त्यसको अलावा अन्य कार्यक्रमहरूमा हामीले चाहिँ नीति निर्देशन अनुसार व्यवस्थापन गरेर अगाडि बढ्छौँ।
ओके, सुशासनको आफ्नो ठाउँमा भयो। तपाईँले अघि उठाउनु भएको थियो शिक्षाको कुरा।
सुशासनकै कुरा गरौँ एकचोटि,
ओके ओके, म बेसिकमा आउन चाहेँ।
होइन सुशासनकै कुरा
ओके, होइन धनलालजी, म यहाँनिर
यसो भयो। सुशासन भनेको स्पष्ट भएन, म अलिकति स्पष्ट गर्न चाहन्छु। सुशासन भनेको स्पष्ट गर्न चाहन्छु, नेतृत्वदायी भनेको अनुकरणीय फिगर हुनुपर्छ। अरू स्टाफलाई गाली गर्ने, आफू 3 बजे आउने, फिल्म हेर्न जान हुँदैन। आफू ठिक टाइममा आउनु पर्यो, कर्मचारी ठिक टाइममा आउँछन्। त्यो तह तह शाखा शाखालाई ठिक ठाउँमा राख्यो भनेदेखि सुशासन भयो। एउटा गरिब जनताले भूकम्पको राहत पाउनको लागि निवेदन गर्यो, एकचोटि निवेदन लेखिदेऊ, 3 घन्टा लाग्छ। त्यो निवेदन लेखिसकेपछि संयन्त्रमा जान्छ, त्यो संयन्त्रमा ल्याएपछि त्यहाँ छानबिन हुन्छ, रातो कालो पहेँलो, कसैले राहत पाइरहेका छन्, कसैले राहत पाइरहेका छैन। यो राहत देशको नियम कानुन अनुसार जसले पाउनुपर्ने हो त्यसले पाउनुपर्छ, नेग्लिजेन्स गर्न हुँदैन। हाम्रो रामेश्वरजीले भन्नुभयो सुशासन भनेको पैसा पर्दैन भनेर होइन भन्नुभयो, पैसा नपर्ने होइन, सुशासन भनेको जनताको पैसा धेरै खर्च नहुने हो। मलाई थाहा छ, एउटा मान्छेले घर बनायो, त्यसको नक्सा पास भयो भने 1 लाख 2 लाख माग हुन्छ। त्यो कुन चाहिँ नियममा छ, कुन चाहिँ कानुनमा छ? त्यस कारणले सुशासन भयो भने ती जनताको खर्च कम हुन्छ। दुःख सुख गरेर ऋण लिएर बनाएको पैसाले उनले धेरै ब्याज तिर्नु पर्दैन भन्ने मलाई लाग्छ।
ओके ओके यार, तारकेश्वरमा बेसिक कुरा अघि तपाईँले निकालेका जति पनि थिए त्यसमध्ये बेसिक कुरा यो पुरा गर्यो भने तारकेश्वर अलिकता माथि उठ्छ भन्ने त्यो खालको बेसिक कुरा तपाईँसँग के छ?
हजुर,
त्यो भिजन कुन छ बेसिकमा?
जनतालाई न्याय दिनुपर्छ, जनतालाई सहयोग गर्नुपर्छ। नेता भनेको जनताको सेवा गर्ने भन्ने भावनाले ओतप्रोत भयो भनेदेखि तारकेश्वर त्यसै पनि माथि उठ्छ। जनता हाम्रो दास हुन्, जनता हाम्रो सेवक हुन्, यिनीहरूले हामीसँग जहिले पनि चाकरी गर्न आइरहनु पर्ने भन्ने किसिमको विवेक र विचार लियो भनेदेखि यो सुशासन हुन सक्दैन। म एउटा प्राध्यापकको नाताले, म पब्लिक क्याम्पस सङ्घको वरिष्ठ उपाध्यक्षको नाताले देशव्यापी रूपमा 1084वटा क्याम्पसको मैले दुर्दशा देखेको छु, भोगेको छु र त्यसका समाधानका उपायहरू पनि मैले राज्यलाई, एमाले, काङ्ग्रेस, माओवादीका सम्पूर्ण प्रधानमन्त्रीलाई पनि मेरो प्रतिवेदन मैले पेश गरिसकेको छु।
म फेरि हाम्रो श्रीरामजीसँग आउन चाहेँ, नेपाली कङ्ग्रेसको मेयर पदको प्रत्याशी हुनुहुन्छ। एउटा प्रश्न सोध्न मन लाग्यो, श्रीराम थापालाई नेपाली कङ्ग्रेसमा म एउटा जनताले किन भोट दिने?
म किनभने म एउटा नेपाली काङ्ग्रेसको एउटा सिपाही हुँ र साथै कार्यकर्ता पनि हुँ। मैले विगत पार्टीमा रहेर लामो समय काम गरेको मान्छे हुँ 2036 सालदेखि नै। तर यति लामो समय काम गर्दा मैले कुनै पदमा रहेर नराम्रो काम र मेरो नराम्रो रेकर्ड केही पनि छैन। र सामाजिक काममा आधारित जस्तो बाटोघाटोदेखि लिएर बृहत शान्तिधामको विषयमा म त्यहाँको उपाध्यक्ष पनि हुँ र त्यो बृहत शान्तिधामको अहिले करिब 60-65 करोडको लक्ष्यमा त्यो निर्माण भइराखेको छ। अहिले सुरुवात अहिले 2.5-3 करोड रुपियाँको लागतमा अब त्यो जुन मन्दिरहरू बन्दैछ र त्यसको बाटो लगायत हामीले बनायौँ। र एउटा हामीले काभ्रेस्थली, म त्यहाँ जन्मेको नाताले जरङ्कुबाट काभ्रेस्थली जाने बाटोमा हामी सबै मिलेर एउटा के गर्यौँ, नमुना एउटा सडकको अवधारणा गऱ्यौँ। किन भन्नुहुन्छ भने र राजनीति गर्ने मान्छे यो मनुमाइजूमा पनि हुनुहुन्थ्यो। यत्रो जनघनत्वलाई हेरेर तपाईँको चाहिँ नि 20-22 फुट पनि बाटो छैन अहिले मनुमाइजूको जुन निकास, र अहिले हामीले चाहिँ नि बन्देजमा जस्तो परिराखेका छौँ। तर हामीले 20-30 वर्षको जनघनत्वलाई हेरेर काभ्रेस्थलीमा 30 फुट र 5-5 फुट छोडेर 40 फुटको बाटो बनाउनु पर्छ भन्दा अहिले जनतालाई हिँड्न जरङ्कुबाट काभ्रेस्थली जाँदा एउटा सहज वातावरण सिर्जना गरेको छ। र त्यसले गर्दा मैले दायाँ बायाँ रुख रोप्ने काम सुरु गरेको छु। त्यहाँ एउटा चाहिँ नि हरियाली पनि मैले सुरु गरेको छु। त्यही आधारमा जनताले यो मान्छे साँच्चीकै समाजसेवी हो र यसले केही गर्छ भन्ने आधारले पनि जनताले मलाई विश्वास गरेर भोट दिन्छन् जस्तो मलाई लागेको छ।
रामेश्वरजी, काम त आफ्ना छन् होइन, समाजसेवा आफूले गर्नुपर्छ। नेकपा एमालेको मेयर पदको प्रत्याशी उम्मेद्वार तारकेश्वर नगरपालिकाको रामेश्वर बोहरालाई म जनताले के कारणले तपाईँलाई भोट दिउँ?
नेकपा एमाले राष्ट्रिय स्तरमा लिएको पार्टीले लिएको राष्ट्रिय नीति, स्थानीय स्तरमा नेकपा एमालेका सरकार हुँदाखेरि स्थानीय तहमा वृद्धहरूलाई खुवाउने, अपाङ्गलाई खुवाउने, एकल महिला खुवाउने भत्ताहरू र स्थानीय स्तरमा 5 लाखदेखि आफ्नो गाउँ आफै बनाऊ हिजोदेखि लिएको नीति। त्यसपछि स्थानीय स्तरमा हामी जनप्रतिनिधि भएर मैले 10 वर्ष गाविस चलाएँ। त्यो चलाउँदाखेरि मेरो खालको भूमिका र नेकपा एमाले चलाएका अधिकांश गाविसहरूमा देखेका र सामाजिक कामहरू र उनको प्रशासन र चुस्त दुरुस्त चलाएको नाताले त्यति बेलाको तत्कालीन नियमअनुसार जनताहरूले हामीलाई मत दिन्छन् भनेर हामीले विश्वास लिएका छौँ।
मैले छोटकरीमा भन्न चाहन्छु, जनताले अहिले हाम्रो होइन राम्रो नेतृत्वको खोजी गरिरहेको छ।
धनलाल सर। ओके,
म 2-4 दिन 5 दिन यो गाउँमा घुमेँ, अधिकांश मतदाताहरूको भनाइ त्यही नै छ। श्रीरामजीले भन्नुभयो हाम्रो परिचयमा त म नेकपा माओवादी केन्द्रको उम्मेदवार हुँ, तर राजनीति मात्रै सबै होइन। यो भूकम्प पीडित उहाँले बाँड्नुभयो भने काङ्ग्रेसलाई मात्रै, रामेश्वरजीले बाँड्नुभयो भने एमालेको लागि मात्रै बाँड्ने होइन। मैले बाँड्दिनँ। एज अ म क्याम्पस चिफ 42 वर्षसम्म बसेको, कुनै पनि विद्यार्थी, जो विद्यार्थी अहिले मेरो प्रत्यक्ष संलग्नतामा भएका 1000 होला, 1100 होला, 1200, 1500 होला, कहिले पनि कसैलाई पनि मैले चिट सिस्टम पनि गरेको छैन, घुस सिस्टम पनि मैले गरेको छैन।
कसैको पनि समस्यालाई मैले इमिडिएटली 10+2 को सवालमा, शिक्षा मन्त्रालयको सवालमा र विश्वविद्यालयसँग सम्बन्धित कुरामा, सायद यहाँ नै कति विद्यार्थीहरू हुनुहुन्छ होला, मैले सकभर निःशुल्क एक निस्वार्थ भावनाले सेवा गरेको छु। त्यसकारण मलाई उहाँहरूले माया गर्नुहुन्छ, उहाँका अभिभावकले माया गर्नुहुन्छ र यदि म भएँ भनेदेखि अझ यो शिक्षा जुन किसिमको भइरहेछ तारकेश्वरमा त्यसलाई अलिक व्यवस्थित गर्नेछु। जहाँसम्म हाम्रो रामेश्वरजीले भन्नुभयो, वृद्ध भत्ताको कुरा गर्नुभयो, अपाङ्गहरूको कुरा, पक्कै पनि एमालेको सरकारको पालोमा 2000 वृद्ध भत्ता केही सुविधाहरू दिएकै हो, त्यो एमालेलाई धन्यवाद दिनैपर्छ। राष्ट्रिय स्थानीय तहमा गरेका कुराहरूलाई सराहनीय कुरालाई धन्यवाद दिनैपर्छ। तर उहाँले स्थानीय तहमा गरेका केही नराम्रो कुरा छ भने आत्मसात गरेर फेरि रियलाइजेसन गरेर गल्ती महसुस गर्नुपर्ने पनि हुन्छ।
एउटा
म यसैमा जोडेर अझ नै भन्न चाहन्छु, बरु म अर्को समय काटिदिनुहोस् मलाई। मैले लोड सेडिङको कुरा गरिनँ, कस्तो सजिलो छ लोड सेडिङ, छोटो शब्द छ नि लोड सेडिङ। नेपाली काङ्ग्रेस र माओवादी सरकारको नेतृत्वको सरकार र जनार्दन शर्मा प्रधान, प्रभाकर ऊर्जा मन्त्री कुलमान घिसिङले 2073 सालको लक्ष्मी पूजाको दिन एउटा ट्रायल गरियो, गर्दा गर्दै सफल भयो। 18 घन्टाको लोड सेडिङलाई काठमाडौँबाट निर्मूल, अब देशभरि नै लोड सेडिङको अन्त। अब त फेरि के रे भन्दा 1-2 वर्षमा 5 वर्ष कार्यकालमा उज्यालो नेपालको सपना म यहाँलाई जोड्न चाहन्छु। युनान प्रान्तमा म घुम्ने मौका पाएँ, त्यहाँ चाहिँ एउटै हाइड्रो इलेक्ट्रिसिटीको क्यापासिटी 14,700 मेगावाटको थियो। मलाई दुःख लाग्छ, जलस्रोतको दोस्रो देश नेपाल भनेर भन्नुलाई दुःख लाग्छ। यहाँको 800 किलोवाट पनि उत्पादन छैन। त्यसकारण यसले अब चाहिँ नेपालको पानी जनताको लगानी अभियान आइरहेछ। यो के ख्याल ख्याल कुरा छ, यो राष्ट्रको लागि गौरव कुरा हो। लोड सेडिङसँग म जोड्न चाहन्छु, यदि
त्यो तारकेश्वरसँग चाहिँ लिङ्क छ या छैन?
तारकेश्वर पनि देशको एउटा नगरपालिका हो। हामीले राम्रो काम गरेको देशव्यापी रूपमा जान्छ, नराम्रो काम गरेको जुन उहाँले भन्नुभयो नि वृद्धालाई 2000 दिएको स्थानीय रूपमा भने स्थानीय रूपमा दिएको होइन। म भन्दैछु 2000ले पुग्दैन, 5000 दिनुपर्छ महिना त्यो सुविधा। यदि सक्यो भने मासिक 5000 दिनुपर्छ, तर त्यो हाम्रो आन्तरिक स्रोतले भ्याउनु पर्यो। आन्तरिक स्रोत त प्रयोग गर्ने हो। म नाच्नको लागि मञ्च आफूले तयार गर्ने हो, अर्काले तयार गरेको मञ्चमा गयो भने थाहा अलिकति नाच्न असुविधा हुन्छ। त्यसकारणले सुशासनको कुरा गर्दाखेरि मैले जुन 42 वर्षको प्रशासनिक, शैक्षिक, आर्थिक योजनाको मैले जुन जानेको छु, सिकेको छु, त्यो कुरालाई जनताको समस्या लानेछु। म एक शब्दमा भन्न चाहन्छु, जनताले मलाई विश्वास गर्नुभयो भने त्यो जनताको मतलाई मैले विश्वासघात गर्ने छैन। मेरो स्वभावले त्यही भन्छ, मेरो आचरणले त्यो भन्छ र मेरो क्रियाकलापले त्यही भन्छ र जनताहरूले पनि त्यही भन्नुहुन्छ।
जनताकै मुखबाट एउटा प्रश्न सोध्न मन लाग्यो। श्रीरामजी हुनुहुन्छ, रामेश्वर बोहरा हुनुहुन्छ, धनलालजी हुनुहुन्छ, तीनजना उम्मेदवार हुनुहुन्छ, तीनजनै प्रत्याशी हुनुहुन्छ। हाम्रो तर्फबाट हाम्रो विजय सुनिश्चित छ पनि भनिराख्नु भएको छ। तर व्यक्तिगत रूपमा जनताले तपाईँलाई चिन्दाखेरि कसरी चिनेका छन् त्यो आफ्नो ठाउँमा छ, तर तीनजना उम्मेदवारले तपाईँहरूलाई एकले अर्कालाई कसरी चिन्नुहुन्छ, जनताले एउटा बुझ्न खोजेको पाटो, रामेश्वरजीले श्रीरामजीलाई कसरी चिन्नुहुन्छ,
उहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधि हो, उम्मेदवार हुनुहुन्छ र सामाजिक मान्छे हुनुहुन्छ भनेर चिन्छु म।
श्रीरामजीले रामेश्वरजीलाई कसरी चिन्नुहुन्छ?
अब उहाँ नेकपा एमालेको जुन जनप्रतिनिधि हुनुहुन्थ्यो पहिला पनि र अहिले उम्मेदवार हुनुभएको छ र उहाँ चाहिँ नि पहिला नेकपा एमालेको चाहिँ नि जनप्रतिनिधि हो। उहाँ चाहिँ नि अब र अनुभवी जनप्रतिनिधि हो भन्ने सोच्छु।
ओके, श्रीरामजीले धनलालजीलाई कसरी चिन्नुहुन्छ,
धनलालजीलाई म एउटा बौद्धिक वर्ग हो, उहाँसँग केही भिजन होला, उहाँले केही गर्नु होला होइन, र अब त्यसलाई जनताले कसरी हेर्छन् भनेर म त्यसरी चिन्छु।
रामेश्वरजी कसरी चिन्नुहुन्छ धनलालजीलाई?
धनलाल दाई मेरो दाई होइन, नेकपा माओवादीका मेयर प्रत्याशी, म अभिभावकको रूपमा पनि हेर्छु। उहाँ शैक्षिक क्षेत्रमा ठुलो उहाँको योगदान छ र शिक्षा प्रेमी हुनुहुन्छ भनी मैले भन्छु।
धनलालजी, रामेश्वरजीलाई तपाईँ कसरी चिन्नुहुन्छ?
म उहाँले भनिसक्नु भएको छ, उहाँ मिलनसार, मेरो एउटा भाइ जस्तै। कुनै कुनै बेलामा उहाँको मेरो एउटै पार्टी थियो, उहाँ अब अर्कै पार्टीमा जानुभयो, म अर्कै पार्टीमा जानु। अनि उहाँ त पार्टीगत सङ्गत त होइन मेरो, उहाँ मेरो जस्तै पेसा गर्नुहुन्थ्यो। उहाँ काभ्रे स्थानीय प्राविमा पढाउनुहुन्थ्यो, धेरै लामो समय पढाउनु भयो। उहाँ शिक्षकै हो, तर उहाँले भन्न चाहनु भएन। म त त्रिभुवन विश्वविद्यालयको पब्लिक क्याम्पस सङ्घको तर्फबाट पब्लिक क्याम्पसहरूको मध्येबाट नेपालको एकमात्र स्थायी समितिको सदस्य म हो। तर त्यो एड्रेस गर्दाखेरि म जहाँ पनि म नेपाल राष्ट्रिय प्राइमरी स्कुलको प्राइमरी मास्टर हुँ भनेर भन्छु। सुरुवात त्यो भएको हुनाले उहाँले भन्न चाहनु भएन। असल मित्र हुनुहुन्छ र हाम्रो बिचमा कुनै किसिमको मनमुटाव, कुनै किसिमको देश केही पनि हुँदैन।
द्वेष छैन, द्वेष छैन, द्वेष छैन।
अब यहाँनिर प्रचार प्रसारतिर आउन चाहे, अलिकता प्रचार प्रसार कसैको कम होला, कसैको बढी होला, कसरी अब तपाईँहरू तिनजनै तारकेश्वरलाई बनाउँछु भन्दै हिँडिराख्नु भएको छ, एकमुष्ट हिँडिराख्नु भएको छ, अथवा जनतालाई अब छुट्टा छुट्टै कन्भिन्स गरिराख्नु भएको छ, के छ? तारकेश्वर त एउटै छ, तपाईँहरू तिनजना हुनुहुन्छ, एकजनाले हो बनाउने, के छ, कस्तो छ? म यो तिनजनालाई यो मेरो प्रश्न।
हामी विजय भए तापनि, हाम्रो पार्टी बहुमतले विजेता भए पनि हाम्रा प्रतिस्पर्धी पार्टीहरूलाई पनि समेटेर भोलि भावी दिनमा स्थानीय विकास गर्ने क्रममा उहाँहरूको भावनालाई समेटेर उहाँहरूसँग सहयात्री रूपमा लिएर विकास गर्नेछु भनी वचनबद्ध व्यक्त गर्छु।
मैले आफूसँग भएका भिजनको पूर्ण रूपले प्रयोग गर्नेछु। देशमा कतै केही कमी कमजोरी रह्यो भने मेरा विद्यार्थीहरू हुनुहुन्छ यहाँ, समाजसेवी राजनीतिज्ञहरू पनि, मेरा भाइ रामेश्वर बोहरा, मेरो अर्का मित्र हाम्रो श्रीराम थापाजी हुनुहुन्छ, उहाँलाई पूर्ण रूपले एकसाथ लगेर मेरा अपुग नपुगलाई पनि पुरा गरेर यो तारकेश्वर नगरपालिकालाई कुनै पनि हालतमा काठमाडौँ जिल्लाको 10वटा नगरपालिका मध्ये एक नमुना नगरपालिकाको रूपमा म देखाउने छु। यदि देखाइन भने यहाँबाटै म तपाईँहरूले जुनसुकै सजाय गरे तापनि मलाई कालो मुसो दलेर यहाँबाट लखटाए तापनि त्यो मेरो लागि स्वीकार्य हुन्छ।
श्रीरामजी,
अब मेरो उद्देश्य के छ भन्दा हामी तिनैजना जनप्रतिनिधि जनताको सेवा गर्न आएको हौँ। भिजनको विषयमा धनलालजी, रामेश्वरजीले मैले पनि आफ्ना जुन भिजनहरू प्रस्तुत गरेँ र भोलि म विजय भएर गइसकेपछि उहाँहरूको पनि केही पर्सेन्ट सल्लाह लिएर मात्रै म अगाडि बढ्छु र उहाँहरूले जुन दिएको सल्लाहलाई म चाहिँ यो प्रतिपक्ष हो, यसले गरेको सल्लाह सबै नराम्रो हुन्छ भन्दिनँ, उहाँहरूले दिएको राम्रो सल्लाहलाई लिएर म
तिनैजना उम्मेदवारलाई अर्को प्रश्न, स्थानीय तहलाई अहिले संविधानले पूर्ण रूपमा अधिकार दिएको अवस्था छ। स्थानीय तह तपाईँहरूले नै बनाउने हो, तपाईँहरू तिनजना उम्मेदवार हुनुहुन्छ, जसले जित्नुहुन्छ हारे पनि तपाईँहरू मिलेर नै बनाउने हो स्थानीय तह। स्थानीय तहलाई जुन किसिमको अधिकार दिएको छ त्यो अधिकारलाई प्रयोगमा जुन अघि तपाईँहरूले भन्नुभयो हामी सबैसँग मिलेर जान्छौँ, जनताहरूसँग जसले जिते पनि जसले हारे पनि जसले जित्छ उसले सबैलाई मिलाएर लैजान्छु भन्ने वचन दिन सक्नुहुन्छ जनता सामु?
अवश्य सकिन्छ। हामीले त्यहाँ दिएको अप्सन जस्तो कर्मचारी भर्नादेखि लिएर हरेक कुरा राम्रा कुराहरूमा हामीले आफूलाई भर्ती केन्द्र हामी बनाउँदैनौँ, म चाहिँ बनाउँदिनँ, उहाँहरूले के गर्नुहुन्छ, तर त्यसलाई चाहिँ प्रतिस्पर्धाको रूपमा जो योग्य व्यक्ति छ त्यसलाई छनौट गरेर हामी त्यसमा राख्छौँ र एउटा सक्षम र चाहिँ नि अहिले सुशासनयुक्त र चाहिँ भ्रष्टाचारमुक्त तारकेश्वर नगरपालिका बनाउँछौँ।
रामेश्वरजी,
विशेष रूपमा यसमा हामी पार्टीहरूभन्दा पनि यो तारकेश्वर नगरपालिकाभित्र धेरै एकाडेमिक मान्छेहरू हुनुहुन्छ, धेरै प्राविधिक मान्छेहरू हुनुहुन्छ, धेरै खारिएका र हामी अभिभावकको रूपमा मान्छेहरू हुनुहुन्छ यहाँ। उहाँहरूलाई पनि सम्मान गर्दै यहाँको बृहत्तर विकासको लागि उहाँहरूको पनि सुझावहरू लिँदै तारकेश्वर नगरपालिकामा हाम्रो विजय प्राप्त भइसकेपछि बन्ने विभिन्न समितिहरू, स्वास्थ्य समिति बन्छ, आर्थिक समिति बन्छ, त्यसपछि त्यहाँ के अरे बृहत्तर विकासको लागि प्रोफाइलहरू बन्छ, त्यसका टेक्नोलोजीहरू भएका मान्छेहरूसँग पनि सल्लाह लिइन्छ। ती सबैलाई समेटेर लानुको लागि वचनबद्धता भई म वचन दिन्छु अहिले सबैसँग।
धनलाल सर,
अब अहिले स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। यो तहको निर्वाचनले विजयी भएका पदाधिकारीहरूले 22वटासम्म स्थानीय तहमा सम्बन्धित 22वटा कानुन आफैले निर्माण गर्न सक्नेछ र संविधानमा पनि स्वायत्त शासन पहिला विकेन्द्रीकरण भने जस्तै हो, तर पूर्ण अधिकार हुने यो जनप्रतिनिधिहरूमै हुने भएको हुनाले म विजय प्राप्त गरेँ भने हाम्रा प्यानलका उम्मेदवारहरू, विजयी उम्मेदवारहरू र अरू दल नेपाली काङ्ग्रेस एमाले मात्र होइन राप्रपा अरू दलहरू पनि दुईटा चारवटा अब राष्ट्रिय मान्यता प्राप्त दलहरू र स्थानीय तहमा भएका दलहरूको परामर्श सहयोगले चुस्त दुरुस्त प्रशासनिक एउटा संयन्त्र हुनेछ र निर्माणको सवालमा आफ्नै मान्छेलाई ठेक्का दिने, आधी कमिसन खाने, बिच बाटैमै भाग्ने अनि टिप्पणी उठाएर अर्को मेरो पालोमा त्यस्तो हुने छैन। निर्माण काममा स्पष्ट रूपले टेन्डर आह्वान हुनेछ, त्यसमा दलीय स्वार्थ राखिने छैन र त्यसरी दिएको हिसाब किताबलाई पारदर्शी गरिनेछ। एउटा अवलोकन अधिकार प्राप्त एउटा समिति, प्राविधिक समिति, राजनैतिक दलका अथवा कानुनले दिएको नियमानुसार समिति, अधिकार प्राप्त अवलोकन समिति, निरीक्षण समिति गठन गर्नेछ। तिनीहरूले प्राविधिकको सल्लाहमा एउटा निश्चित समयमा आज बिल पेश गर्यो, 10 दिन 15 दिन 20 दिन महिनौ दिन पनि नहुने अनि फेज वाइजमा किस्ताबन्दी निकासा नहुँदाखेरि काम पनि नहुने। नेपालको त अब यहाँ के भनौँ, जब असार लगाएपछि बजेटहरू आउँछ अनि 10% 20% नसक्दैमा फेरि ल्यास पऱ्यो भन्ने जुन चलन छ त्यो कुनै पनि हालतमा मेरो सुशासनमा हुने छैन। भ्रष्टाचार मुक्त समाज बन्ने नै छ प्रशासनिक रूपले त्यो कार्यालयमा। र अर्को म भन्न चाहन्छु, अहिले मैले बुझेको कति हुन त आइरहेछ, मै र तलसिङको जग्गा छ, गुठीको जग्गा छ, त्यहाँ घर बनिरहेको छ, लाल पूर्जा छैन, भुइँचालो गयो, धनीलाई मात्रै गइदिए हुन्थ्यो, ती लाल पूर्जा नभएको मान्छेलाई नि भुइँचालो गयो। अझ अधिकांश ती गरिबहरूको घर भत्के, पैसा पाउने बेलामा दुईटा घर भएकाले, तिनवटा घर भएकाले पाइरहेको छ। त्यसकारण अपराध त्यहाँबाट सुरु भएको छ। यदि मैले विजेता प्राप्त गरेँ भने यस्ता गुठीमा का जग्गामा बनेका घरहरूले समान रूपले राहत पाउनेछन्, उनीहरूले हाम्रो स्थानीय स्वायत्त ऐन अनुसारले लाल पूर्जा प्राप्त गर्नेछन् र सामन्ती प्रथाको अन्त हुनेछ यो तारकेश्वर नगरपालिका भन्ने मैले विश्वास लिएको छु।
तिनैजनालाई हाम्रो शुभकामना छ। वैशाख 31 को स्थानीय तहको निर्वाचनमा तपाईँहरूको आफ्नो प्रचार प्रसार आफ्नो तरिकाले छ। हाम्रो शुभकामना, जसले बाजी मारे पनि बार्नुहोस्, तर तारकेश्वरलाई चाहिँ पछाडि नधकेल्नुहोस्, अगाडि बढाउनुहोस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद।